राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष आदिवासी जनजाति आयोगले आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित एक कार्यक्रममा राष्ट्रपति पौडेलसमक्ष आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जनजाति आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो।
आदिवासी जनजाति आयोगको प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले आदिवासी जनजाति समुदायको भाषा, लिपि, इतिहास, परम्परा र साहित्य कलाको संरक्षण र प्रवर्धन गर्ने सवालमा नेपालको संविधानले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारीहरू दिएको बताउनुभयो। उहाँले जिम्मेवारी प्रभावकारी ढंगले सम्पादन गर्ने सन्दर्भमा आयोगलाई थप सफलताको शुभकामना समेत व्यक्त गर्नुभयो।
आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वाङ्गीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानुनले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारीहरू तोकेको छ।
आदिवासी जनजाति आयोगका अध्यक्ष मगरले प्रतिवेदनको सार संक्षेप प्रस्तुत गरेको राष्ट्रपति कार्यालयले जनाएको छ।